कोही पनि नबोल ल, कोही पनि नबोल।
आज यसरी खेलाउँदै डुलाउँदै तिनीहरूको छोरा या को दाजुभाइलाई आज यसरी बोलाउँदै खेलाउँदै डुलाउँदै ल्याउँदाखेरि आज टेरेर आउँदा उसलाई सोधेर खोजेर आउँदाखेरि के भन्छ उसले भन्दाखेरि आज उसलाई धेरै बिहा गरेर आउनु मन लाग्थेछ।
अन्त घरको मान्छेलाई चाहिँ किन नभनेको त?
तर यसरी आज उसलाई उसको केटीले नमान्दाखेरि आज यसरी कति सम्झाउँदा भन्दा पनि उसको केटीले मानेर आएर रहेछ। ए तिमीहरूले तिम्रो छोरालाई या दाजु या भाइलाई दिन रात च्याङच्याङ गरिबस्ने गर्दछौ। तिमीहरूले हकार्थेछौ, कराउँथेछौ र उसलाई टाउको दुखेर आउँथेछ, रातभरि सुत्थेन रहेछ, अनिन्द्रो हुन्थेछ। उसलाई उसले सोच्थेछ, मनमा नै सोचेर आउँथेछ, म त एक्लो रहेछु भनेर सोच्थेछ भनी यसरी ल है परमेश्वर
अन्त आमा बाउ ठिकै थियो, अरू सबैलाई भन्नु सक्थ्यो, आमा बाउलाई साथीभाइलाई भन्नु सक्थ्यो नि त हो त। किन चाहिँ नभनेको त्यतिखेर केटीले?
ए उसलाई त मर्नु मात्रै मन लागेर आउँथेछ। उसको त ग्रह दशामा हेरेर आउँदा पनि ग्रह दशा पनि राम्रो थिएन रहेछ नि। र आज यसरी नै
भाइले
खेलाउँदै डुलाउँदै आउँदाखेरि उसलाई त घरमा त एकछिन पनि बस्नु मन लाग्थेन रहेछ।
किन चाहिँ बस्नु मन लागेको, के कारणले चाहिँ बस्नु मन नलागेको त्यो पनि बताउनु पऱ्यो नि त।
यसरी उसलाई त घरमा बस्दाखेरि पुरै सासहरू थुनेको जस्तो भएर आउँथेछ, उकुस मुकुस भएर आउँथेछ।
के कारणले चाहिँ भएको रहेछ परमेश्वर, तपाईँले बताइदिनु पऱ्यो नि त अब सत्य सत्य त।
र यसरी नै र अब यसरी नै फेरि खेलाएर आउँदा डुलाएर आउँदाखेरि ऊ त मनमा नै सोचेर आउँथेछ, साह्रै एक्लो छु भनेर सोचेर आउँथेछ, मनमा पनि सोचेर आउँथेछ।
अब उसले त्यसले यस्तो यस्तो सोच्थ्यो भने त अब अरूले छुट्याएको थिएन नि त।
उसलाई त के के उताउलो गरिरहनु मन लाग्थेछ। उसलाई त यो चियापानी खाएर आउँदा पनि उसले साह्रै उताउलो गरेर आउँथेछ नि हौ।
सत्य हो परमेश्वर त्यो चाहिँ,
र यसरी नै र साह्रै कसैलाई पनि टेरेर आउँथेन रहेछ।
सत्य हो परमेश्वर त्यो एकदम सत्य हो त्यो चाहिँ।
कसैलाई पनि जो पाए त्यसको छेउमा खाँदै हिँड्ने गरेर हिँड्थेछ र कसैलाई टेरेर आउँथेन रहेछ।
सत्य हो परमेश्वर,
जसोदेखि जेसुकै भनोस् भन्ने बाटोमा हिँड्थेछ।
सत्य हो परमेश्वर, पक्का सत्य हो यो चाहिँ।
उसलाई त यो रक्सी नखाइकन दिनै जान्थेन रहेछ,
सत्य हो परमेश्वर, त्यो पक्का सत्य हो त्यो,
चिया नखाइकन उसलाई त।
एकदम सत्य हो परमेश्वर त्यो,
र कसैले अलिकति चिया नखा भन्दा पनि साह्रो रिसेर हिँड्थेछ, साह्रो ममङ गर्थेछ, त्यो मान्छेसित बोलसित पनि बोल्छ।
पक्का हो परमेश्वर त्यो, सत्य वचन हो त्यो चाहिँ, बोल्थेन। सत्य हो, सत्य हो त्यो,
साथीभाइलाई भनेर आउँथेछ कि म त त्यो घरमा त बस्नै मन लाग्थेन रहेछ हौ, लाग्दैन हौ भनेर पनि भन्थेछ।
सत्य हो परमेश्वर, भन्थ्यो भन्थ्यो, सत्य हो।
कसो साथीभाइहरू छन्
साथीभाइहरूलाई भन्थ्यो, घरमा बस्नु मन लागेन भनेर भन्थ्यो कसैलाई भन्थ्यो होइन?
हो हो हो, भन्थ्यो भन्थ्यो भन्थ्यो
सत्य हो परमेश्वर त्यो
कोही बेला त भन्थेछ म त मरिदिउँ कि हौ जस्तो पनि भनेर भन्थेछ क्या,
भन्थ्यो। साथीभाइहरूलाई कसैलाई मरिदिन्छु जस्तो लाग्छ भनेर
भनेर आउँथेछ अरे।
भन्थ्यो।
भन्थ्यो।
भन्थ्यो अरे परमेश्वर। अब हामीले चाहिँ सुनेको थिएनौँ।
उसलाई त bike किन्ने साह्रो इच्छा पो थियो त हौ, के कसो भयो,
bike किन्ने इच्छा थियो उसको
हो हो,
के कसो भयो?
हो।
थियो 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 भन्थ्यो भन्थ्यो।
सिद्ध सत्य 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 हो परमेश्वर त्यो, सत्य हो। Bike किन्ने इच्छा
उसले आफ्नै किनेर चलाउने इच्छा थियो।
किन्छु भनेर पनि भनेको थियो, किनि मागेको थियो त बाउ।
थियो। हो, पक्का सत्य हो परमेश्वर, किनि मागेको थियो अरे।
छोरा र बाउको साह्रै पारै मिलेर आउँथेन रहेछ त हौ। छोरालाई पनि रिस उठ्थेछ बाउलाई देख्दा, बाउलाई साह्रै रिस उठ्थेछ है।
छोरा रिस उठ्थ्यो, छोरा चाहिँ रिस उठ्थ्यो होइन?
हो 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 हो, सत्य हो सत्य हो सत्य हो सत्य हो सत्य हो सत्य हो यो।
हो परमेश्वर, पक्का हो त्यो, भएकै कुरो हो परमेश्वर त्यो, एकदम दुधको दुध पानीको पानी हो त्यो चाहिँ, एकदम सत्य हो त्यो कुरो।
हो हो हो।
पो भन्छ त हौ, कसै साथी लान्छु भनेर पो भन्दैछ त हौ।
अब त्यो साथी लान्छ भनेको अब त्यो साथीहरू त अब सबै कुरो तपाईँहरूले नै अब डोर्याइदिनु पर्यो सबै कुरो।
कि कसो हो?
लानु पाउँदैन है, लानु पाउँदैन।
लानु पाउँदैन, कोही पनि लानु पाउँदैन होइन। साथीहरू छुट्याइदिनु त्यस्तो हुन्छ।
आफ्नो गयो गयो, अब अर्को लानु पाउँदैन।
अब कसलाई लानु होइन, लानु चाहिँ पाउँदैन कोही पनि।
साथीहरू कता छ?
साथी चाहिँ को हो, कस्तो हो, कुन जात हो त्यो सोध्नु पऱ्यो नि त। अब कहाँ बस्छ, कुन दिशामा बस्छ साथी, केटा हो कि केटी हो?
हो।
एक दिन चाहिँ आएको सपनामा हो कि विपनामा चाहिँ थाहा पनि पाइनँ। बिहान पाखा चाहिँ आएको थियो चाहिँ सपनामा हो कि विपनामा त्यो चाहिँ छुट्याउनु सकिनँ।
सपनामा जोगिनुपर्छ ल।
राम्ररी सुन के भनेको, राम्ररी सुन के भनेको, एकदम
साँझ परेपछि बेसी नघुम्नु।
साँझ परेपछि बेसी नघुम्नु।
यो बाटो पनि एकदम राम्रो छ।
राम्रोसँग गरिदिनुहोस् है।
यो बाटो
एउटा अहिले
अहिले गरिदिन्छ लास्टमा।
एकछिन दिनु नि torch.
कहाँनिर?
यहाँ हुन्छ होला होइन?
है।
आमा आयो, आमा आयो, आमा आयो, आमा।
भन्दाखेरि चाहिँ अब हामी Rai जाति र अरू जाति पनि होस्, हामीले अब उनीहरू त्यस्तो नराम्रो उयो गतिलिएर बितेर गयो भने अब एउटा हो, गएपछि हामी उसको केही पनि राख्दैनौँ।
माया पनि मार्नु पर्यो नि, होइन?
एउटा उयो गरेको मान्छे त्यसरी नै आज तपाईँको छोराको पनि हामीले यस्तो गर्दैछौँ। मन दुख नगर्नु, मैले यस्तो गरेँ भनेर। किनभने तपाईँहरूको मात्रै होइन, मैले थुप्रै गरिसकेको छु। अनि तपाईँ एउटा आमा हो, अलिकति भए पनि उयो हुन्छ। त्यही कारणले गर्दा तपाईँलाई बोलाएको। कुनै प्रकारको मन दुख उयो त छैन होला नि त, होइन?
हाल्नु
एकछिन हेरे, एकछिन।
माथि हाल्नु न, नाति, मुनिबाट हाल्नु।
एकछिन, एकछिन।
दाउरामा।
हजुर, हुन्छ।
Hungmali. Nele thiti kenang gala o kelo bungyo. Nangta mayo kendo o. Mele kito gatare. Yaksa balo bungyo kalo bungyo ga o.
एकजना काटिहाल्नु ल।
म लान्छु नि के हो?
जलाउनु पर्छ ल।
हुन्छ। मर्तेल लिएर आइज, मर्तेल मगाएको।
डाङडुङ जलाउनु पर्छ यहाँ।
यो डाङडुङ जलाइदिनु ल।
Tamtume o sililisa.
Phone पक्रिने एउटा, फोन पक्रिने एउटा।
ल यिनी ओदा आज यसरी फेरि हेरेर आउँदा, कोरेर आउँदाखेरि तपाईँको छोरा या दाजु या भाइ बहिनी दिदी जो पनि छ, उसलाई आज मैले यसरी ढोल म्याङ्दो लाना मन्दिर राखेर साँचेर साक्षी राखेर बोलाएर केलाएर आउँदाखेरि उसले आज यसरी नै के भन्दैछ, कसो भन्दैछ भनेर सोधेर आउँदा, उसित भेट हुँदाखेरि मैले सोधेर आउँदाखेरि, खेलेर आउँदाखेरि यसरी आज भनेर जाँदैछ। उसको सबैभन्दा ठुलो इच्छा के रहेछ भनेर मैले सोधेँ उसलाई, र उसले भनिबस्दैछ उसलाई बाइक किन्ने इच्छा ठुलो थिएछ भनेर। कि कसो हो?
सत्य हो परमेश्वर, सत्य हो, सत्य हो, सत्य हो। अघि बाउचालाई पनि सोधेको सत्य हो।
र यसरी नै हेरेर आउँदाखेरि, हेरेर जबदेखिको यो 2021 लाग्यो, त्यहाँदेखिको उसको बोलीदेखिको वचनदेखिको लिएर आफ्नो जे आफ्नो बानी बेहोराहरू हुन्छ, सबै कुरो बदलेर गएको थियो।
पक्का हो परमेश्वर, सत्य हो, सत्य हो, यो कुरो एकदम सत्य हो।
पुरै बदलेर गएको थिएछ है।
सत्य हो, एकदम सत्य हो।
कसैले बोलायो भने पनि घोप्टो परेर हिँड्ने गरेर हिँड्थेछ। कसैले सोध्यो भने पनि त्यसको जवाबै नदिई हिँड्ने गर्थेछ।
पक्का हो, पक्का हो, एकदम सत्य हो परमेश्वर, सत्य, एकदम सत्य हो यो।
र यसरी घरमा पनि ट्याक्कै साह्रै पारै मिलेर आउँथेन रहेछ त हौ, के कसो हो?
हो हो परमेश्वर, सत्य हो। हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। हो हो, सत्य हो यो।
तिमीहरूको छोरासित मात्रै होइन, तिमीहरूको बुढाबुढीले पनि त मिलेर आउँदैन रहेछ पारा, के कसो हो?
तिमीहरू बुढाबुढीकोमा बुहारी र तिमीहरूकोमा पारा मिलेर आउँदैन भनेर भन्दैछ।
त्यो त होइन, होइन परमेश्वर, होइन परमेश्वर।
यो चाहिँ अब
होइन भने होइन भन्नु हो।
हो भने हो, होइन भने
त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। हाम्रो अहिलेसम्म बिहा भएको दिन एक थप्पड झगडा झै झगडा पनि भएको छैन कहिले पनि।
त्यस्तो भनेको होइन।
त्यस्तो होइन,
त्यस्तो भनेको होइन कि त्यो लडाइँ झगडाको कुरा गरेको होइन, पाराको कुरा हुन्छ अर्को हुन्छ।
पाराको।
र यसरी नै मैले हेरेर आउँदाखेरि र केरेर आउँदाखेरि यो जुन घर घरेटी छ, यो जुन तपाईँहरूको घर छ, यो घर घरेटी पनि एकदमै राम्रो छैन रहेछ भन्ने सायद कसैले पनि भनेको होला, त्यो त म जान्दिनँ, तर मैले हेर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै राम्रो छैन।
त्यसलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, के उपकार गर्नुपर्छ त्यसलाई?
र यसरी नै उसलाई के हुन्थेछ भन्दाखेरि भन्नु त अघि नै भनिहालेको छु, र पनि अब यसरी नै मैले हेर्दाखेरि कोर्दाखेरि आज उसको नौ ग्रह नौ नक्षत्र पनि राम्रो ठिकसँगले बसेको छैन रहेछ। नौ ग्रह पनि यसरी मङ्गल ग्रहदेखि लिएर कालो ग्रह बसेर आएको थिएछ। र उसलाई त्यही कारणले गर्दाखेरि आमा बाउले भनेको कुरो पनि रिसिएर फुत्तै निस्केर जाने गरेर आउँथेछ।
सत्य हो परमेश्वर।
रिसले उसले केही पनि देखेर आउँथेन रहेछ। र उसले कसैको कुरा पनि सुनेर आउँथेन रहेछ, साथीभाइको होस् या इष्टमित्रको होस्, चाहे आफ्नो बाउआमा होस्, दाजुभाइ दिदीबहिनी होस्, कसैको पनि राम्रोसितले सुनेर आउँथेन। सबैसित रिस मात्रै बेसी गर्ने भएर आउँथेछ है, के कसो हो?
सत्य हो परमेश्वर, एकदम यो सत्य हो।
आज यसरी नै उसको ग्रह र यसरी नै उसको रिसले गर्दाखेरि आज यस्तो भएको। आज उसको ग्रहले गर्दाखेरि, ग्रह चलेकोले गर्दाखेरि र उसको रिसले गर्दाखेरि आज यस्तो भयो, बुझ्यो?
उत्ताउलो, एकदमै उत्ताउलो भएर आएको थियो। एकदमै उसलाई पनि घरमा मात्रै के गरौँ, कसो गरौँ, के गरौँ, कसो गरौँ क्या, एकदमै उत्ताउलोपना।
हो परमेश्वर।
भएर एउटा
उत्ताउलै भइसकेको थियो।
उसको ग्रह नक्षत्र हेरेँ मैले, दश ग्रह हेरेँ, त्यो ग्रहमा पनि हेर्दाखेरि एकदमै उत्ताउलो भएर, एकदमै उत्ताउलो ग्रहले पनि छोएको थियो तपाईँको छोराले।
पक्का हो परमेश्वर, उत्ताउलै भएको थियो।
बुझ्नुभयो? त्यस्तो हो। बरु उसले अस्ति पनि मैले भनेको थिएँ, घरमा आउँदाखेरि यारी हेर्दाखेरि बरु उसले बिहा गरेको भए चाहिँ यो ग्रह दशा अलिकति भए पनि काटिन्थ्यो भनेर चाहिँ अस्ति पनि भनेको थिएँ। तर आज म फेरि
घरमा भन्दै मैले घरमा यो कुरो।
उसले बिहादान गरेको भए चाहिँ अलिकति काटिन्थ्यो यो ग्रह दशा।
मैले भन्दै अस्ति पनि।
तर तर उसको आयुमा हेरेर आउँदाखेरि चाहिँ आयु वर्धन चाहिँ यति नै हो, त्यहाँदेखिको उपरान्त चाहिँ आयु वर्धन चाहिँ देखिनँ। यदि बिहा गरेको भए चाहिँ 30 वर्षसम्म चाहिँ आयु थियो, त्यहाँदेखिको उपरान्त चाहिँ थिएन। 30 वर्षसम्म एकदमै कम्ती आयु लिएर आएको थियो। त्यही कारणले गर्दाखेरि त उत्ताउलो, एकदमै बेसी नै उत्ताउलो, बेसी नै अटेरी, बेसी नै भनेको कुरा नटेर्ने, आफ्नो मर्जीमा हिँड्ने, आफूले जे गर्छु भने त्यही नै कुरो गर्ने,